हेलो, नमस्कार नमस्कार नमस्कार। अब आज हामी नियमित वर्डको श्रृङ्खलामा आज हामी
पानी दिनु।
यो श्रृङ्खलामा बसेका छौँ। अब हामी यस श्रृङ्खलामा चाहिँ
भरे भन्छु क्या म खाइराख्नुपर्छ
हामीहरू राम,
गयो जल्दी त्यो बोतल के ल्याऊ आउँदैन।
श्याम, हरि,
के छुटो के छुटो
अर्जुन, बाबुराम,
यहाँ खायो
रुक्सल,
खाँदिन
नवीन अनि कामना अनि
काकी भन्छ तातो।
लगायतका यस्ता यस्ता तपाईसँग अहिले नामहरू छन्। अब यी नामलाई तपाईले कहिलेकाहीँ अब धेरै त हामी एक्सेलतिर अरू अरू ठाउँतिर काम गर्छौँ, नामहरूलाई एसेन्डिङ अर्डरमा डिसेन्डिङ अर्डरमा कसरी लाने भन्ने विषयमा, तर कहिलेकाहीँ हामीले वर्डमा पनि नामलाई कसरी चाहिँ एसेन्डिङ अर्डरमा लाने भन्ने बारेमा हामीलाई थाहा नभएको हुनसक्छ।
तपाईँको हामीले के भुजियाहरू तेरै गयो त्यो भुजियाहरू क्या बिस्किटहरू मेरो सबैको
कहिलेकाहीँ यदि हामीले वर्डमै यस्ता नामहरूलाई एसेन्डिङ डिसेन्डिङ अर्डरमा लानु छ भने हामी टाइप गरेको टेक्स्ट अथवा नेमलाई चाहिँ सबैभन्दा सुरुमा के गर्छौँ त भन्दाखेरि सेलेक्ट गर्छौँ, सेलेक्ट अल गर्छौँ, कन्ट्रोल ए गर्छौँ। त्यसपछि हामी यो प्याराग्राफको यहाँनिर माथि सट्ट हेर्दै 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 आउँछौँ भने यहाँ एजेट भन्ने छ, एसेन्डिङ टु डिसेन्डिङ हो, सर्ट भनेर आउँछ। त्यहाँनिर लगेर राख्नुभयो भने अनि अब यहाँनिर तपाईँ क्लिक गर्नुहुन्छ भने यहाँभित्र यस्तो देखिन्छ, प्याराग्राफ देखिन्छ। यो प्याराग्राफ लेखेको हो, यसभित्र विभिन्न खालका कुराहरू छन्, हेडिङ छ, फिल्ड 1 प्याराग्राफ भन्ने छ। अहिले हामी प्याराग्राफमै बस्छौँ। प्याराग्राफमा बसेर अब यहाँनिर यतापट्टि टेक्स्ट नम्बर डेट छ टाइपमा, त्यहाँ यतापट्टि डिसेन्डिङ एसेन्डिङ भन्ने छ। अब तपाईँले यहाँनिर एसेन्डिङमा राख्नु छ भने तपाईँले एसेन्डिङमा टिक गरेर ओके गरिदिनुहुन्छ भने यो अटोमेटिक एसेन्डिङ अर्डरमा बस्छ। यी अर्जुन, बाबुराम, हरि, कामना, नवीन, नवराज, राम, रुक्सल, श्याम लगायतका नामहरू यसरी बसे। अब त्यसै गरी तपाईँलाई डिसेन्डिङमा लानु छ भने त्यही ठाउँमा तपाईँ जानुहोस् होइन, सबैभन्दा सुरुमा त्यही ठाउँमा जानुहोस्, सेलेक्ट गरेर अनि यहाँ डिसेन्डिङमा क्लिक गरेर ओके गरिदिनुहुन्छ भने ती डिसेन्डिङ अर्डरमा बस्छ। यो त भयो एसेन्डिङ डिसेन्डिङ अर्डरमा लाने कुरा। अब यसपछि भनेको
यहाँ हेर्दा पनि मिल्छ तँलाई।
तपाईँ यो सबैवटा नामको अगाडि तपाईँले 1 अनि तल्लोमा इन्टर गरेर यसमा ल्याएर 2 यसरी गर्दै गर्दै जाँदा यस्ता कामहरू ढिलो हुन सक्छन्। त्यही भएर यसलाई कसरी अटोमेटिक नम्बर ल्याउने त भन्दा यहाँ नम्बरिङ भन्ने अप्सनबाट तपाईँले सुरुमा ल्याउन सक्नुहुन्छ यसरी होइन।
अर्जुन दादा हो रे राइकर
अब यहाँनिर यसमा 1 आयो, अब तपाईँले यसमा 2 कसरी हाल्ने त भन्ने कुरा पनि यहीँबाट हुन्छ।
होइन हो हौ। अनि अर्जुन
यहाँ गएर क्लिक गरिदिनुहुन्छ भने 2 आउँछ अटोमेटिक। यसमा गएर फेरि गर्नुभयो भने 3 4, ल यसरी आउँछ। अब यसलाई एक एकवटा गर्न त हामीलाई अप्ठ्यारो हुन्छ। यसरी पनि यो त नम्बर टाइप गरे जत्तिकै हुन्छ नि त, 1 अनि 2 यसरी गर्दा। तर तपाईँले कन्ट्रोल ए गरेर सबैलाई सेलेक्ट गरेर अनि तपाईँ यहाँनिर गएर नम्बरिङमा एकैचोटि क्लिक गरिदिनुहुन्छ भने सबैमा अटोमेटिक नम्बर आउने गर्छ, अटोमेटिक नम्बर आउने गर्छ। अब हामी लेआउटका बारेमा हेरौँ न त। यसलाई लेआउटमा गएर तपाईँले यसको मार्जिन निर्धारण गर्न सक्नुहुन्छ। यहाँनिरबाट मार्जिनबाट नर्मल मार्जिन छ भने हामीले यसलाई प्रिन्ट गर्न यहाँ अहिले हेर्दाखेरि यत्रो धेरै यता यता धेरै ग्याप देखिएको छ। अब यसलाई चाहिँ के गर्छौँ त भन्दा हामी सुरुमा मार्जिनमा गएर न्यारो मार्जिन गरिदिनुहुन्छ भने ट्याक्क यसको साइड घट्छ, साइज घटेर आउँछ। अब अझै पनि यो यत्रो खाली छ, यो किन घटेन भन्ने लाग्छ भने तपाईँ कन्ट्रोल ए गर्नुहोस् र यहाँनिर यो लेआउटभित्रै आइडेन्ट भन्नेमा यहाँ लेफ्ट राइट भन्ने छ हो, यो रेड लेफ्ट र राइटको लेफ्टमा 0.25 छ, यसलाई तपाईँ 0 गरेर इन्टर गरिदिनुहुन्छ भने ट्याक्कै 0 लेभलमा जान्छ।
मैले भात खानलाई चाहिँ दिएको है, मैले हड्डी
अझै घटाउन चाहनुहुन्छ भने माइनसबाट गर्दै लाँदा पनि हुन्छ, तर माइनस गर्नु भने तपाईँको प्रिन्ट गर्दा नदेखिने सम्भावना छ, त्यसैले माइनस नगरेकै राम्रो, जिरोमा राख्दा हुन्छ।
ल ठिक छ। अब यसपछि हामी ओरिएन्टेसन भन्ने अप्सन गर्छौँ। ओरिएन्टेसन अप्सन भनेको चाहिँ ल्यान्डस्केप र पोर्ट्रेट भन्ने दुईवटा अप्सन छ। ल्यान्डस्केप भनेको तपाईँ तेर्सो बनाउन सक्नुहुन्छ यसलाई, यसैलाई यस्तो हो। अब यसलाई ओरिएन्टेसन भनेको ठाडो हुन्छ, यो ठाडो हुन्छ। अब तपाईँले यसैलाई ल्यान्डस्केप गरेर साइज, अब कुन साइजमा तपाईँ काम गर्नुहुन्छ, कुन साइजमा तपाईँले प्रिन्ट गर्नुभयो, A4मा गरिन्छ भने प्रायः जस्तो चुज गरिदिनुहोस्, कोलममा गएर तपाईँ टु कोलम गरिदिनुहोस् भने तपाईँ यहाँनिर केही टाइप गर्दै आउनुहुन्छ भने अटोमेटिक यसको जति साइज हो त्यहाँदेखि तपाईँले एउटा कुनै एउटा कोलममा मात्रै गर्छ, कोलम यसरी गर्दै गर्दै जाँदाखेरि हुन्छ। र अब यता अर्को टाइप यता यता मात्रै हुन्छ। यसरी गर्न सक्छौँ। हस् त, आजलाई यति नै। अब अर्को भिडियोमा फेरि भेट्ने बाचासहित आजको।